Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई हाम्रो यो म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी यो अल्जेब्रा भन्ने पोर्सनमा क्लास 9मा र 10मा हामीले फ्याक्टराइजेसन पढ्नुपर्ने हुन्छ अथवा एचसिएफ एलसिएम पढ्नुपर्ने हुन्छ अल्जेब्रिक एक्सप्रेसनको है। त्यसको लागि चाहिने केही बेसिक फर्मुलाहरू है, फर्मुलाहरू भन्नाले एक्सप्रेसनहरू अनि तिनीहरूको फ्याक्टराइज्ड फर्म र एक्सप्यान्डेड फर्म। कुनै पनि फर्मुलाहरूलाई हामीले फ्याक्टराइज्ड फर्ममा के के लेख्न सक्छौँ र अनि तिनीहरूको एक्सप्यान्डेड फर्ममा के के लेख्न सक्छौँ भन्ने कुराहरू चाहिँ आज हामी पढ्छौँ है। ल, धेरै छैन फर्मुलाहरू, तपाईँहरूलाई याद गर्न पनि सजिलो हुन्छ। आज हामी यो फर्मुलाहरू चाहिँ लिस्ट गर्छौँ है त। ल, सुरुमा हामी ए स्क्वायर प्लस बी स्क्वायरबाटै सुरु गरौँ है त। A plus B whole square, A plus B whole square भनेर दियो। यो चाहिँ हाम्रो एक्सप्रेसन। म यहाँनिर एउटा लिस्ट बनाउँछु है त। यहाँनिर चाहिँ हामी एक्सप्रेसन्स हेर्छौँ अनि तिनीहरूलाई चाहिँ हामीले फ्याक्टराइजेसनमा चाहिँ कसरी युज गर्ने, फ्याक्टराइज्ड फर्म है, फ्याक्टराइजेसनमा युज गर्नको लागि चाहिँ हामीले के लेख्न सक्छौँ भन्ने कुरा लेख्न लागेको मैले। त्यसको लागि चाहिँ हामी फ्याक्टराइज्ड फर्म अनि त्यस पछाडि त्यसलाई एक्सपान्डेड फर्म, फर्मुलालाई हामीले अब एक्सपान्डेड फर्म भनेको चाहिँ एक्सप्रेसन भयो, एक्सप्रेसनलाई पनि फर्दर त्यसको केही सिम्प्लिफिकेसन गरेर फाइनल्ली एकदमै एक्सपान्डेड फर्ममा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर लेख्छौँ है। यो चाहिँ तपाईँहरूलाई एसईको लागि होइन, मेन त अब हामीले एसई नै हो हाम्रो टार्गेट, त्यसको लागि चाहिँ हामीले यो गर्दैछौँ है। एसईमा चाहिँ यो चाहिने हुन्छ, त्यसको लागि हो। अब जस्तै फ्याक्टराइज्ड फर्म हेर्नु पर्यो भने ए प्लस बी होल स्क्वायरको फ्याक्टराइज्ड फर्म भनेको के हुन्छ त? यो भनेको चाहिँ कस्तो भयो भन्दा ए स्क्वायर भनेको ए टाइम्स ए हो नि त। भनेपछि ए स्क्वायरको फ्याक्टरहरू यो र यो हुन्छ भनेदेखि हाम्रो A square A plus B whole स्क्वायरको फ्याक्टरहरू A plus B times A plus B हुन्छ। यो हाम्रो फ्याक्टरहरू भयो है। अब यसलाई फेरि हामीले फर्मुला खोल्दाखेरि यो ब्राकेट खोल्नु पर्यो भने स्क्वायरको अपरेसन गरिसके पछाडि के हुन्छ त? यो चाहिँ A square plus 2AB plus B square हुन्छ है। त्यसै गरी अर्को हेरौँ। अर्को जस्तै हामीसँग A minus B whole square हुन्छ। A minus B whole square भनेको के हुने भयो त? ए माइनस बी होल स्क्वायरमा चाहिँ हामीले ए माइनस बी, त्यही अहिलेको जस्तै नै भयो, ए माइनस बी लेख्न सक्छौँ फ्याक्टराइज्ड फर्मको लागि। त्यसै गरी यसको फर्मुला जुन हामीले फर्मुला भनेर भन्छौँ नि, त्यसको लागि चाहिँ हामीले यहाँनिर के भन्न सक्छौँ त? यसको फर्मुला भनेको A square minus 2AB plus B square है। यसमा के मात्र फरक हुन्छ? यसमा फरक हुने भनेको चाहिँ तपाईँले यहाँनिर प्लस र माइनस छ नि, यो प्लस र माइनस, यहाँ पनि यही प्लस र माइनस फरक भयो, प्लस र माइनस फरक भयो, प्लस र माइनस फरक भयो, अरू कुराहरू एउटै नै छ। ल, यो भयो होल स्क्वायरको कुरा। अब एउटा हामीलाई एकदमै मनपर्ने formula A square minus B square, यसको लागि चाहिँ हामीले फ्याक्टराइज्ड फर्म मात्र हुन्छ, यसको एक्सप्यान्डेड फर्म हुँदैन, किनकि यो नै एउटा एक्सप्यान्डेड फर्ममा नै हुन्छ। ल, यसको फ्याक्टराइज्ड फर्म भनेको चाहिँ के हुन्छ भन्दा A plus B A minus B, हामीले यसलाई मल्टिप्लाई गऱ्यौँ भने यसको प्रडक्ट भनेको यो आएको हुन्छ है। अनि यिनीहरूको प्रडक्ट भनेको चाहिँ यो आएको हुन्छ, यिनीहरूको प्रडक्ट भनेको चाहिँ यो आएको हुन्छ है। ल, अब यसको चाहिँ हामीले एक्सप्यान्डेड फर्म चाहिँ देख्दैनौँ है, एक्सप्यान्डेड फर्म भनेको हुँदैन यसको, यसलाई मैले टिक लगाएँ। त्यस पछाडि अर्को छ हाम्रो A square plus B square. A square plus B square यदि फ्याक्टराइजेसनमा आयो भने यो एकदम फाइनल पोइन्ट हो, यो नै एउटा एक्सप्रेसन हुन्छ, यसको हामीले यसलाई फर्दर फ्याक्टराइज गर्न सकिँदैन है। र यसको एक्सप्यान्डेड फर्म चाहिँ हामीले कुनै फर्मुला युज गर्न सक्छौँ। एक्सप्यान्डेड फर्म भनेको अब यसलाई हामीले के पनि लेख्न सक्छौँ त? ए स्क्वायर प्लस बी स्क्वायरलाई चाहिँ हामीले A plus B whole square minus 2AB पनि लेख्न सक्छौँ, अथवा यसलाई हामीले के पनि लेख्न सक्छौँ त? A minus B whole square plus 2AB पनि लेख्न सक्छौँ। जस्तै यो भनेको के हुन्छ त खासमा? यो भनेको A square plus 2AB plus B square हुन्छ, माइनस 2AB गर्दा के हुने भयो त? यो र यो क्यान्सल हुने भयो, आउने भयो A plus B whole A square plus B square A आउने भयो हैन। यो पनि हामीले लेख्न सकिन्छ भन्ने कुरा भयो।
A square plus B square भनेको यो पनि लेख्न सकिने रहेछ। त्यसै गरी अर्को पनि हेर्न सकिन्छ। यसमा हामीले ए स्क्वायर यो भनेको minus 2ab plus B square भयो, प्लस 2ab गर्दा यो र यो क्यान्सल हुन्छ, बाँकी रह्यो a square plus B square, यो भनेको पनि यही भयो हैन। यसरी लेख्न सकिन्छ। भनेपछि ए स्क्वायर प्लस बी स्क्वायरलाई तपाईहरुले चाहिएको कन्टेक्स्ट अनुसार, चाहिएको कन्डिसन अनुसार यो लेख्दा पनि भयो, यो लेख्दा पनि भयो। ल, अब त्यस पछाडि अर्को छ हामीसँग ल, अर्को छ हामीसँग यहाँनिर यो क्युबवालातिर जाउँ है त। अब होल क्युबमा जाने कि पहिला ए क्युब होल क्युब गरौँ है त। ल, यो चाहिँ क्युबको लागि है, यहाँबाट तल चाहिँ क्युबको लागि हेर्छौँ हामी। ल, क्युबको लागि है, क्युबको लागि चाहिँ जस्तै पहिला होल क्युब नै हेरौँ। ए प्लस बीको होल क्युब भन्यो भने त्यस्तो बेलामा फ्याक्टराइज्ड फर्ममा चाहिँ तपाईहरुले के लेख्नु पर्यो? A plus B times A plus B times A plus B चाहिँ लेख्नु पर्यो। यो के को लागि? फ्याक्टराइज्ड फर्मको लागि। त्यस पछाडि अर्को तपाईहरुले फेरि फ्याक्टराइज्ड फर्ममा नै यो लेखिसके पछाडि अर्को चाहिँ हामी एक्सप्यान्डेड फर्ममा हेर्छौँ। एक्सप्यान्डेड फर्म भनेको तपाईले यहाँनिर फर्मुला लेख्न सक्नुहुन्छ र हामीले यसको दुईटा फर्मुलाहरू पाउँछौँ है, हाम्रो कन्टेक्स्ट अनुसार युज गर्ने गरिन्छ यसलाई चाहिँ। A plus B sorry A cube plus 3ab A plus B plus B cube चाहिँ हुन्छ। अब यसलाई हामीले फर्दर अलिकति केही काम गऱ्यौँ भने, जस्तै यहाँनिर यो मल्टिप्लिकेसन गऱ्यौँ भने चाहिँ यो के आउँछ त? ए क्युब प्लस 3ab अनि यहाँनिर अब times A plus 3ab times B plus B cube हुन्छ, जुन भनेको A cube plus 3a square B plus 3ab square plus B cube हामीले यो पनि लेख्न सक्छौँ है। ल, अब अर्को भनेको के हुनसक्छ त? A plus B sorry A minus बीको चाहिँ minus B whole cube, A minus B whole क्युबमा चाहिँ के हुनसक्छ त? A minus B whole cube भनेको ए माइनस बी अनि फेरि ए माइनस बी र फेरि ए माइनस बी। फ्याक्टराइजेसनमा यदि A minus B whole cube आयो भने चाहिँ तपाईँले यो कुरा लेख्नुपर्ने हुन्छ है। फ्याक्टराइजेसनमा होल क्युब भनेर आयो भने के लेख्ने? यो लेख्ने। त्यस पछाडि अब यसलाई हामीले अन्त कतै अरू सिम्प्लिफिकेसनमा आयो भने चाहिँ कसरी लेख्नु पर्यो त यसलाई? यो भनेको चाहिँ A cube minus B cube minus 3ab अनि ए माइनस बी यो लेख्न सकिन्छ। यो भनेको चाहिँ के पनि हुन्छ त फेरि A cube minus B cube minus 3ab times A अनि नेगेटिभले नेगेटिभलाई गर्दाखेरि पोजिटिभ भयो, 3ab times be भनेको के भयो त? ए क्युब, यसलाई मैले अगाडि लेखेँ माइनस 3a square be अनि प्लस 3ab square अनि यो माइनस बी क्युबलाई मैले यतापट्टि ल्याएर लेखेँ भने यो के हुन्छ? माइनस बी क्युब, यो लेख्न सक्नुहुन्छ। अब हामी हेर्छौँ A cube plus B cube भयो भने के लेख्ने भन्ने कुरा है। ल, A cube plus B cube, A cube plus B cube भनेर दियो भने त्यसको लागि चाहिँ हामीले के लेख्न सकिन्छ त? पहिला फ्याक्टराइज्ड फर्म हेरौँ। हामीलाई फ्याक्टराइजेसनमा यो क्वेसन धेरै नै सोध्छ है। यो भनेको चाहिँ ए अथवा यस्तो खालको फर्म धेरै नै सोध्छ, ए प्लस बी अनि A square minus AB plus B square लेख्न सकिन्छ है। र यसलाई तपाईँहरूले एक्सप्यान्डेड फर्ममा हेर्नुपर्दा के लेख्न सक्नुहुन्छ त? यो भनेको चाहिँ खासमा A plus B whole cube minus 3ab A plus B हुन्छ है। तपाईँहरूले यो चिज पनि लेख्न सक्नुहुन्छ। अनि त्यस पछाडि फ्याक्टराइजेसनमा यदि हामीलाई अर्को के सोध्ला त? ए माइनस बी यसरी सोध्ला। यो सोध्यो भने सरी यो भयो भने यसको यो त हामीलाई फ्याक्टराइजेसनमा धेरै नै सोध्छ है। यो भनेको यसरी लेख्न सकिन्छ, A square plus AB plus B square, यो पनि हामीले लेख्न सकिन्छ। र यसलाई यदि तपाईँहरूले अर्को तरिकाले एक्सपान्डेड फर्ममा हेर्नुभयो भने चाहिँ यो चाहिँ A minus B whole cube minus 3a, sorry, plus हुन्छ, 3ab a minus b, यो पनि लेख्न सक्नुहुन्छ है। ल, अब यो भइसके पछाडि अर्को एउटा चाहिँ हामीलाई टु the power four एउटा चाहिँ, रोक्नु है, टु the power four भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। यो चाहिँ हामीलाई जेनरली फ्याक्टराइजेसनमा एचसिएफ एलसिएममा चाहिँ यो धेरै सोधिन्छ है। ए स्क्वायर प्लस, सरी, ए को पावर फोर अनि a square b square plus बीको power four, यसरी सोधेको हामीले धेरै नै देख्न सक्छौँ है। हो, यस्तोको लागि चाहिँ हामीले फ्याक्टराइज फर्ममा चाहिँ यसलाई के लेख्छौँ त? ए स्क्वायर प्लस एबी, एउटामा प्लस बी स्क्वायर अनि एउटामा चाहिँ a square minus ab plus b square, यो लेख्न सक्छौँ। यसको एक्सपान्डेड फर्म चाहिँ हुँदैन है। हो, यो फर्मुला हामीले लेख्न सक्छौँ। अब हामीले जेनरल्ली कस्तो खालको कुराहरू देख्न सक्छौँ त भन्ने कुरा पनि एकचोटि छलफल गरौँ है। जेनरली हामीलाई अलिकति कहिलेकाहीँ समस्यामा ल्याउन सक्ने खालका एक्सप्रेसनहरू हुन्छ। जस्तै हामीलाई एमको पावर फोर प्लस एमको पावर टू प्लस वान यस्तो पनि सोध्न सक्छ। अब यस्तोलाई हामीले कसरी फ्याक्टराइज गर्छौँ अथवा यस्तो सोध्यो भने चाहिँ के लेख्ने भन्ने कुरा हुनसक्छ है। त्यसको लागि चाहिँ हामीले के भन्न सक्छौँ त भन्दाखेरि जस्तै म केही अलिकति जेनरल खालको कुराहरू लेख्छु है त। जस्तै a cube minus a square minus a plus one यसरी दियो अरे, फ्याक्टराइज गर्न दियो। यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दा ए को पावर ग्रेजुअल्ली घट्दैछ, पावर घट्दैछ, यहाँनिर लास्टमा एउटा वान चाहिँ छ। यो एउटा प्याटर्न हुन्छ। तपाईँहरूले अब यही प्याटर्न अनुसार कहिलेकाहीँ एम भनेर राखिदेला यही कुरालाई, m cube minus m square, m cube minus m square minus m plus one भनेर सोध्ला, अथवा कहिलेकाहीँ यसैलाई x cube minus x square minus x plus one भनेर सोध्ला। यस्तो सबैको लागि खासमा यही एउटा कुराले नै काम गर्छ। हेर्नुहोस् है, यसलाई हजुरहरूले कसरी गर्न सक्नुहुन्छ त फ्याक्टराइज भन्दा एम स्क्वायर, कसरी एम स्क्वायर लिँदैछु, सरी मैले ए को लागि भन्दै थिएँ है। ल, पहिला ग्रुपिङ गर्छौँ हामी अनि त्यस पछाडि हो है। खासमा यो चाहिँ मैले डाइरेक्ट एम स्क्वायर भन्दा पनि ग्रुपिङ गरेर देखाउँछु। A cube minus a square, यसलाई एउटा ग्रुप बनायो दुइटालाई, माइनस, अब यतिबाट मैले माइनस कमन लिने बित्तिकै त यहाँनिर ए माइनस वान आउने भयो, आयो नि होइन। अब यो दुइटाबाट मैले ए स्क्वायर कमन लिएँ भने के बाँकी रहने भयो त? ए माइनस वान बाँकी रहने भयो, माइनस वान अनि ए माइनस वान। यो भनेको के हुने भयो त? ए माइनस वान र ए माइनस वान फेरि मैले यहाँनिर कमन लिएँ भने के बाँकी रहने भयो? यताबाट ए स्क्वायर अनि यहाँबाट माइनस वान आउने भयो। यो भनेको ए माइनस वान, अनि यसमा त हामीले फेरि पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउन सक्छौँ। यो भनेको a minus one a plus one यस्तो हुन्छ। तपाईँले अब यस्तो देख्नुभयो भने पनि, यस्तो देख्नुभयो भने पनि यही फर्मुला लगाएर चाहिँ तपाईँले त्यहाँनिर सल्भ गर्न सक्नुहुन्छ है। ल, यसरी चाहिँ हामीले यस्तो खालको प्रब्लमहरूलाई पनि जो सल्भ गर्न सक्छौँ भन्ने एउटा आइडिया चाहिँ लिन सकिन्छ। अब अर्को छ हाम्रो यहाँनिर, यो चाहिँ हामीले अलि धेरै देख्छौँ। यो भनेको के छ भन्दाखेरि जस्तै एक्सको power four plus y x square plus one, यो हामीले धेरै नै देख्न सक्छौँ। पछि तपाईँहरू अहिले 10मा पढ्दै हुनुहुन्छ भने एचसिएफ एलसिएममा देख्नुहुन्छ, 9मा पढ्दै हुनुहुन्छ भने फ्याक्टराइजेसनमा देख्नुहुन्छ, पछि एचसिएफ एलसिएममा पनि देखि नै हाल्नुहुन्छ। अब यो फर्मुला चाहिँ खासमा कस्तो हो भन्दा यो फर्मुलाको युज गर्ने हो क्या। यसमा के भइरहेको हुन्छ भन्दाखेरि यो भनेको एक्सको पावर फोर नै भइहाल्यो। अब यो वानलाई एकछिनको लागि वाइ सम्झिनुहोस् न ल, अथवा तपाईँहरूले के सम्झिन सक्नुहुन्छ भन्दा हेर्नुहोस् है, यो भनेको ए को पावर फोर, यो भनेको चाहिँ ए स्क्वायर। यदि वान भनेको बी भयो भने यो त वानको पावर फोर भयो भने यतापट्टि अर्को हामीले के लेख्न सक्छौँ त, त्यो वान स्क्वायर भनेको पनि वान नै हुन्छ र त्यसले टाइम्स ए स्क्वायर गर्दाखेरि त आउने त्यही नै हो। भनेपछि यसलाई मैले जस्तै यहाँनिर बीको पावर फोर भने यसलाई मैले बी स्क्वायर लेख्न सक्छु। यही फर्मेटमा भएको हुन्छ यो, यो अनि यो अनि यो। यतिलाई मैले मिलाउँदा के लेख्न सक्ने भएँ त अब प्लस एक्स स्क्वायर टाइम्स वानको स्क्वायर प्लस वानको पावर फोर लेख्न सक्ने भएँ। अब यो हुने बित्तिकै त के भन्न पाइयो त, यो भन्ने बित्तिकै त हामीले यहाँनिर फ्याक्टराइजेसनको लागि यही फर्मुला युज गर्न पाइयो। यो फर्मुला अनुसार हामीले डाइरेक्ट लेख्दा पनि भयो, तपाईँहरूले फ्याक्टराइज गर्नुहुन्छ भने फ्याक्टराइज पनि गर्न सक्नुहुन्छ है। ल, अब फ्याक्टराइज गरेर हेरौँ जे होस् अहिलेको लागि चाहिँ हामीले यो फर्मुला युज गर्न चाहिँ सक्छौँ। म चाहिँ अहिले फ्याक्टराइज गरेर देखाएँ है। जस्तै यो भनेको अब यो स्क्वायर स्क्वायरको कुराहरू हटाएँ मैले, तपाईँहरूले त्यो फर्मुला युज गर्नु पर्दाखेरि चाहिँ यसरी देखाउन सक्नुहुन्छ। होइन भने फ्याक्टराइजेसन गर्दै हुनुहुन्छ भने चाहिँ हामीले यहाँनिर के गर्न सक्छौँ त, पहिला सुरुमा यो भनेको एक्स स्क्वायरको पनि स्क्वायर जस्तो भयो प्लस, अनि यो भनेको अगाडि ल्याएँ मैले वान स्क्वायरको स्क्वायर भन्दा नि भयो, वान स्क्वायर मात्रै भन्दा पनि भयो, प्लस एक्स स्क्वायर यहाँनिर भयो। पहिला हामीले यो दुइटाको काम गर्छौँ। यो दुइटालाई हामीले एउटा पर्फेक्ट होल स्क्वायरको लागि देखाउनको लागि के लेख्न सकिन्छ, अथवा यही कुरालाई तपाईँहरूले यसमा लगेर कम्पेयर पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, त्यहाँनिर हामीले एक्स स्क्वायरको पनि स्क्वायर प्लस के देख्छौँ अर्को वानको स्क्वायर देख्छौँ। त्यसको लागि तपाईँहरूले यो फर्मुला युज गरेर डाइरेक्ट यो तरिकाले लेख्न पनि सक्नुहुन्छ। यो फर्मुला युज गरियो भने हामीले यहाँनिर के लेख्न सकिएला त, यसलाई डाइरेक्ट एक्स स्क्वायर प्लस वानको होल स्क्वायर अनि माइनस टू एक्स स्क्वायर टाइम्स वान लेख्न सकियो। यतिलाई मैले यति बनाएँ। त्यस पछाडि बाँकी रहेको एक्स स्क्वायर त छँदैछ, यसलाई यतापट्टि लेख्न सक्नुहुन्छ। यो भनेको के भयो त, यो भनेको यतिबाट आयो एक्स स्क्वायर प्लस वानको होल स्क्वायर अनि यतिबाट आयो माइनस एक्स स्क्वायर। अब यो कस्तो फर्ममा छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। ए स्क्वायर माइनस बी स्क्वायरले त हामीलाई a plus b a minus b दिन्छ भने x square plus one plus x आउँछ एउटामा, एउटामा चाहिँ x square plus one minus x आउँछ। यसरी तपाईँहरूले फ्याक्टराइज गर्नुपर्ने हुन्छ है। अब यही कुरालाई चाहिँ हामीलाई क्वेसनले कहिलेकाहीँ वाइको पावर फोर प्लस वाइको स्क्वायर प्लस वान भनेर सोध्ला, अथवा कहिलेकाहीँ हामीलाई एमको पावर फोर प्लस एमको पावर टू प्लस वान भनेर सोध्ला। यो सबैको लागि तपाईँले युज गर्ने लजिक भनेको चाहिँ यही हो है। ल, अब हामीलाई एचसिएफ एलसिएम गर्दाखेरि आउने केही प्रब्लमहरू हुन्छ, त्यसको लागि हामी केही ट्रिक्सहरू हेर्छौँ है, केही की पोइन्ट्सहरू हेर्छौँ। ल, अब तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भन्दा एचसिएफ भनेको, सुरुमा एचसिएफको लागि लेखेँ। एचसिएफ भनेको के हो त, हाइएस्ट कमन फ्याक्टर हो। जसरी हामीले क्लास सिक्सतिर के पढेको थियौँ, न्युमेरिक एचसिएफ पढेको थियौँ, भनेको नम्बरहरूको एचसिएफ। त्यसमा हामीले के गर्थ्यौँ, जस्तै ल 8 र 12 भयो भने 8को फ्याक्टर्सहरू लिस्ट गर्थ्यौँ, 2 टाइम्स 2 टाइम्स 2, यसको पनि प्राइम फ्याक्टरहरू लिस्ट गर्थ्यौँ 2 टाइम्स 2 टाइम्स 3। अनि यहाँबाट कमन आएको चिजहरूलाई पहिला मार्क गर्थ्यौँ, कमन आयो यति। अब भने एचसिएफ भनेको के लेख्थ्यौँ त हामीले, एचसिएफ इक्वल्स टु यहाँबाट आयो एउटा 2, यो दुइटाबाट आयो एउटा 2, अनि यो दुइटाबाट आयो एउटा 2, टाइम्स 2 गरेर 2 निकाल 4 निकाल्थ्यौँ। यो हामीले के गरेको हो त खासमा भन्दाखेरि यहाँनिर एचसिएफ भनेको चाहिँ के भयो त, प्रडक्ट अफ, के को प्रडक्ट भयो, प्रडक्ट भनेको यो मल्टिप्लिकेसन गरेको भएर प्रडक्ट आउने भयो एन्सर। अनि के को भयो भन्दा यो कमन चिजहरूको चाहिँ हामीले प्रडक्ट लिएको रहेछौँ भनेपछि कमन फ्याक्टर्स। एचसिएफ भनेको चाहिँ प्रडक्ट अफ कमन फ्याक्टर्स चाहिँ रहेछ। अब तपाईँहरूले अल्जेब्रामा पनि गर्ने त्यही नै हो। हाम्रो यहाँनिर कमन फ्याक्टर्सहरू आउन सक्छ, केही केही यसरी हामीले लेख्छौँ होइन, एक्सप्रेसनको कमन फ्याक्टरहरू, अनि कमन फ्याक्टरहरूको प्रडक्ट भनेको नै हाम्रो एचसिएफ हुन्छ। तर कहिलेकाहीँ के पनि हुनसक्छ त, कहिलेकाहीँ चाहिँ हामीलाई अब जस्तै हेर्नुहोस् है, एउटा मैले a square minus b square लेखेँ अनि एउटा चाहिँ एक्स प्लस वाइको होल स्क्वायर लेखेँ। अब यो दुइटाको एचसिएफ निकाल्नु पर्यो। यस्तो बेलामा हामीलाई के गर्न सकिन्छ त, a square minus b square भनेको ए प्लस बी हुन्छ, ए माइनस बी हुन्छ, ठिक छ, फर्स्ट एक्सप्रेसन भयो। अब सेकेन्ड एक्सप्रेसनमा एक्स प्लस वाइको whole square equals to x plus y times x plus y हुने भयो। अब यसको त कुनै पनि कमन आउँदैन नि त। कमन नआएको केसमा हामीले एचसिएफ सधैँ के लेख्छौँ, 1 लेख्छौँ। यो कुरा ख्याल गर्नु पर्यो। त्यहाँनिर कमन आएन भने एचसिएफ भनेको सधैँ 1 हुन्छ है। अनि त्यस पछाडि एलसिएम, एलसिएम भनेको के हो त, एलसिएम भनेको चाहिँ अब एलसिएमको लागि चाहिँ दुईटा केस छ। एलसिएम भनेको तपाईँहरूले कसरी बुझ्न सक्नुहुन्छ भन्दा एलसिएम भनेको चाहिँ दुईटा मात्रै एक्सप्रेसन छ अनि दुईभन्दा बढी एक्सप्रेसन छ, यिनीहरूको लागि छुट्टा छुट्टै केसहरू हुन्छ है। दुईटा मात्रै एलसिएम, दुईटा मात्रै एक्सप्रेसनहरू छ भने एलसिएम भनेको HCF times remaining factors, HCF times remaining factors भनेर भन्न सकिन्छ है। के को केसमा, दुईटा मात्र एक्सप्रेसन भएको केसमा। जस्तै मैले के भने भन्दाखेरि a plus b whole square अनि a square minus b square भनेर यिनीहरूको एलसिएम भनेको एउटा ए प्लस बी अनि अर्को पनि ए प्लस बी गरेर आउने भयो एउटा, अर्को चाहिँ a plus b a minus b आउने भयो। ल, यो त ठिकै छ। अब यहाँबाट एलसिएम भनेको चाहिँ के हुन्छ त? पहिला सुरुमा कमन फ्याक्टरलाई मार्क गर्ने, कमन दुइटैबाट आएको कमन ए प्लस बी, तिनीहरूलाई एकचोटि मात्र लेख्ने। यो भनेको यसको एचसिएफ भयो नि त, दुईटालाई कमनबाट एउटा मात्र लेख्ने भनेको त एचसिएफ हो। टाइम्स अब रिमेनिङ फ्याक्टर भनेको छ, रिमेनिङ फ्याक्टर भनेको यो र यो चाहिँ हाम्रो रिमेनिङ फ्याक्टर हुन्छ, a plus b a minus b, यसरी हामीले लेख्न सक्छौँ। अब फेरि हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ यो एलसिएमको एन्सर लेख्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँको एन्सर साथीकोसँग, बुककोसँग, टिचरकोसँग नमिल्न पनि सक्छ। कसरी नमिल्न सक्छ भन्दाखेरि तपाईँले यो दुईटा लिएर लेख्नुभयो अरे, ल a plus b whole square अनि ए माइनस बी आयो अरे तपाईँको एन्सर। अनि सरले चाहिँ, टिचरले चाहिँ के गरिदिनु भयो त, यो दुइटा लिनुभयो ए प्लस बी यतापट्टि, यो दुइटा लिएर a square minus b square लेख्नु होला। हुन त दुइटै करेक्ट छ, तर के भयो त तपाईँकोमा यस्तो देखियो, सरकोमा यस्तो देखियो। अब यो त गाह्रो भयो, तपाईँलाई त बिग्रे जस्तो लाग्छ, तर यो नबिग्रेको पनि हुनसक्छ है। यस्तो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अनि त्यस पछाडि अब अर्को छ तिनवटा एक्सप्रेसन भएको केसमा, एलसिएममा एक्सप्रेसन चाहिँ तिनवटा भयो भने त्यसको लागि चाहिँ हामीले के भन्छौँ त, एचसिएफ टाइम्स रिमेनिङ फ्याक्टर त रिमेनिङ फ्याक्टर नै हो, फ्याक्टर हो, तर कहिलेकाहीँ के पनि हुन्छ, त्यो एचसिएफ भनेको यो केसमा बुझाउँछु, काउन्टेड एज वान भनौँ है। अब कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि जस्तै म यहाँनिर केही हेर्छु है एक्जाम्पल, योसँग अलिक सुट हुने खालको तिनवटा एक्सप्रेसन भएको है। कुन चाहिँ एक्जाम्पल लिन सकिन्छ होला त? यिनीहरूमा त हुँदैन। ल जस्तै मै एउटा बनाएँ, एउटा चाहिँ एक्स, ठिक छ, एउटा चाहिँ जस्तै x square minus y square, एउटा एक्स प्लस वाईको होल स्क्वायर अनि एउटा एक्स माइनस वाईको होल स्क्वायर। ल यो भयो रे। यस्तो केसमा के गर्ने भन्ने कुरा हेर्नुहोस् है। यस्तो केसमा चाहिँ यो भनेको x plus y x minus y हो, यो भनेको x plus y x plus y यो फ्याक्टराइज गर्दा यो भनेको x minus y x minus y हुन्छ। अब हेर्नुहोस् है, अब हामीले एलसिएम भनेको त के हो त, एचसिएफ टाइम्स रिमेनिङ फ्याक्टर हो, कमन काउन्टेड एज वान भनेको छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि नि पहिला सुरुमा हामीले यहाँनिर के देख्न सक्छौँ त, कमन हेर्ने। कमन त यहाँनिर एचसिएफ नै भनेर, एचसिएफ भनेको त खासमा यहाँनिर भएको सबैमा आएको कमन हो नि त, त्यस्तो सबैमा आएको कमन त कुनै पनि छैन, सबैमा कमन त आएको छैन नि त। भने त्यसलाई हामीले के गर्छौँ त, एचसिएफ भनेको वान लेख्दा पनि भयो, नलेख्दा नि फरक परेन। त्यस पछाडिको कमन काउन्टेड एज वान भनेको यो दुइटा एउटा कमन भयो, यिनीहरूलाई हामीले एकचोटि मात्र लेख्छौँ। त्यस पछाडि अर्को कमन कुन हुनसक्छ त, अर्को कमन भनेको चाहिँ के के हुनसक्छ त, x minus y x minus y, यो दुइटा एक्स माइनस वाई पनि यतापट्टि छुट्टै अर्को कमन आयो, यिनीहरूलाई पनि एकचोटि लेख्ने। त्यस पछाडि बाँकी रहेको यो र योलाई चाहिँ एक एकचोटि लेख्ने। यसरी हामीले एलसिएम निकाल्न सक्छौँ है। ल यो भन्न सकिन्छ। ल यसरी चाहिँ हामीले एचसिएफ एलसिएम अनि त्यस पछाडि फ्याक्टराइजेसनको कुराहरू चाहिँ पढ्न सक्छौँ। तपाईँहरूलाई केही प्रब्लम भयो भने, यस्तो प्रब्लम गाह्रो हुनसक्छ नि त अब म्याथमेटिक्स सल्भ गर्ने बेलामा, त्यस्तो भयो भने चाहिँ हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्नु होला 9849595895मा, अनि हामी चाहिँ तपाईँको प्रब्लम सल्भ गरिदिनेछौँ है। ल त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। Thank you.